यो के छ, परिवर्तन हुन सक्ने अवस्था कस्तो देखिन्छ त यो 15 मिनटको जो रुल्स छ नि यो
होइन, यो त यो हुन्छ जब मार्केटलाई अलिक ध्वस्त पार्छ नि यसले,
हजुर
अनि यसले यो आफै परिवर्तन हुन्छ हजुर,
हजुर
पुग्छ नि। अब धितोपत्र केही साथीहरूले आजै कुरा गरेर आएको थियो आन्दोलन गर्ने यता, मैले भने मलाई पुगिसक्यो यार, आन्दोलन गर्न गएँ भने पनि बदनामी, नगर्न गए पनि बदनामी होइन। जतिवटा सङ्गठन बनाएका छन् तिनीहरू कहाँ छन् के छन् अत्तो पत्तो छैन होइन।
हजुर
सबै जति सङ्गठनका व्यक्तिहरू थिए तपाईँले ध्यान दिनुहोस्, हरेकजना कुनै न कुनै बोर्डहरूमा छ, कुनै न कुनै पदमा पुगिसके।
हजुर।
एउटा म मात्र कुनै पदमा छैन है,
के छ यो सेयर लगानीकर्ताहरूको पनि समितिहरू, त्यस्तो वैधानिक समिति अथवा औपचारिक समितिहरू, त्यस्तो नेतृत्वहरू छ कि?
थुप्रै छ नि हजुर। एउटा
पहिला एकचोटि त हजुर सेयर लगानीकर्ताको अध्यक्ष अथवा संयोजक के भएको जस्तो लाग्छ अलिक पहिलाको कुरा होइन?
त्यो त यस्तो क्षणिक आन्दोलनहरू हुँदाखेरि कोही बलिको बक्रो चाहिन्छ नि, म हुन्छु त्यस बेला नि। जसरी त्यो सिन्धुकोमा फाइटिङ पर्यो अरूसँग गएर छुडाउन जाँदाखेरि मेरै मात्र भाइरल भइरहेछ नि भिडियोहरू, त्यही हो।
खोइ त मैले त हजुरको भिडियोमा त हजुरको मैले हेरिरहेको थिएँ, देखिनँ त कतै फेरि मसँग मैले प्राप्त गरेको भिडियोमा चाहिँ हजुरको फेस मैले देखाएको थिएन।
के हजुर, त्यही त अरूसँग परिरहेको थियो। म फेरि मैले भन्ने, लगानीकर्ता हामी एउटा परिवार हो, परिवार भएर अगाडि बढ्नुपर्छ। त्यसमा केही व्यक्तिहरू यस्ता हुन्छन् जो राम्रा हुन्, तिनीहरूलाई म ब्लक गरेर साइड लाइन गर्न चाहन्छु, तर स्टिल उनीहरूलाई पनि अप्ठ्यारो पऱ्यो भने म हुन्छु, चिन्ता मान्नु पर्दैन। तर म यहाँ नेगेटिभिटी चाहन्न, मेरो लाइफमा मेरो कुराहरूमा म नेगेटिभिटी चाहन्न।
एकदम एकदम। हस्, जय होस्।
जय होस् हजुर। ल साथीहरू, तृष्णाजी खै त हजुरले ग्रुप बनाउनु भएको छ खै?
हजुर हजुर हजुर, नमस्ते। यहाँ सुन्नुहोस् नि, यो ग्रुपमा होइन जम्मा फेक आइडी, त्यो फेक नम्बर दिनुभएछ होइन, जम्मा 20 जना कि 22 जना हुनुहुन्छ होइन।
हजुर
अझ अनि किन्नु भएछ कि जम्मा चाहिँ कति 22-25 सय किता किन्नु भएछ, कसैले 1000, कसैले 200, 500, 800 जति।
धेरै हो त।
एउटा साथीले चाहिँ 800 किन्नु भएछ होइन। अनि त मलाई के भन्नुभएको भने यो दिपेन्द्र अग्रवाल र यो कृष्ण म्याडम मिलेको रहेछन्, अनिखेर कमिसन खाएर चाहिँ सिन्धु भिडायो।
एकै दिनमा पाउनु भयो त्यस्तो?
अँ के त म त
म वर्षौँदेखि गरिरहेको छु, मैले खाइरहेको छु, हजुरले एकै दिनमा कमिसन खाइहाल्नु।
हामी मिलेर चाहिँ भिडाएको अरे ल। अब
अहिले त केही छैन तृष्णाजी, केहीले त हाम्रो चक्कर छ भन्देला, केहीले हामीले पैसा त्यहाँबाट कमायौँ भन्देला, केहीले हामीले बिगार्नको लागि टिम अप गरिदियौँ भन्देला, केहीले भन्ला मेरै अर्को आइडी हो तृष्णा भनेर पनि भन्देला, के के हुन्छ सुन्नु पर्यो।
अझ यस्तो दिपेन्द्र सरले त त्यस्तो थियो, यो तृष्णा म्याडम पनि मिलेको रहेछ दिपेन्द्रसँग अरे।
त्यसो भए डिजल्भ गरिदिनुहोस्, त्यस्तो भन्ने मान्छेलाई निकालिदिनुहोस् पहिला।
मैले निकालिदिइसकेँ अघि नै। तर कतिले चाहिँ बिचरा किन्नु भएछ है, आज त्यहाँ किन्नु चाहिँ भएछ।
अघि नै
कति चाहिँ इमान्दार पनि हुनुहुँदो रहेछ ल, बोलेको पुर्याउने पनि हुनुहुँदो रहेछ है।
केही फरक पर्दैन। फेरि मैले भने नि, जहाँ म छु आज नत्र भोलि त चाम आउँछ नि, किन टेन्सन?
लु यो मिराकल भन्नेलाई त त्यो म्युट हान्दैन, जहाँ गयो आयो सिङ्गल भनिरहेको।
सिङ्गल खोजिरहेछ, रेडी टु मिङ्गल खोजिरहेछ। यो डेटिङ एप होइन नि, डेटिङ साइट होइन, अर्कोमा जाऊ बाबु।
तर होइन, कति साथीहरू चाहिँ इमान्दारी पनि हुनुहुँदो रहेछ है, किन्नु भएको छ आज, उहाँहरूले स्क्रिनसटै पठाउनु भएको छ जति किन्नु भएको
अनि मलाई खै त मलाई एड गरेको छैन, अरू सबैलाई गरेको छु।
छ। नम्बरै छैन त।
म एउटा नम्बर दिन्छु, तिमी मेरो त्यसमा छौ, यसमा मलाई मसँग तिमीले यसमै कुरा गरेको थियौ नि,
हो, यसमै हो।
त्यसो भए मलाई हाई लेखिदेऊ न, त्यति गरिदेऊ, म तिमीलाई एउटा नम्बर दिन्छु, त्यसलाई एड गर न है।
ओके, हस्
हस्, thank you.
हस् हस्।
दिपेन्द्र दाइ नमस्कार।
नमस्कार हजुर।
यो मार्केट अब के भएको दाइ? यो मार्केट राजाको आन्दोलनले गर्दा झरेको र
राजाको आन्दोलन होइन, एउटा अस्थिरता होइन, पोलिटिकल एउटा थुप्रै
इनस्टेबिलिटी।
फोर्सेस भयो। हेर्नुहोस्, हाम्रो अहिले जुन पोलिटिकल सिचुएसन छ कति तरल छ अहिले, एकातिर इन्डियाले खेल्ने, एकातिर चाइनाले खेल्ने, त्यो त भयो नि हैन।
हजुर
हाम्रो भित्री रूपमा अहिले कङ्ग्रेस एमाले एकातिर आएका छन्, माओवादी अर्कोतिर छ, तपाईको बालेनले अर्कोतिर तानिरहेछ, रविले अर्कोतिर तानेको छ, कुलमानको यता डिसमिसल छ, यता राजावादी छ हैन। सो यो अवस्थामा कुनै एउटा कन्क्रिट रोडम्याप छैन विकासको, र मार्केटमा व्यापारीहरूले लोनको पैसा चुकाउन सकेका छैन, अवस्था दयनीय छ। व्यापारीहरूको अवस्था दयनीय भएपछि त्यहाँ कुनै पनि व्यापार व्यवसाय चलेको छैन। सेयर बेचेर ब्याज बुझाउनु पर्ने अरू व्यापारको पनि, घरको लोन पनि, गाडीको किस्ता पनि, भनेपछि त्यो पनि अवस्था छ एकातिर। भनेपछि धेरैतिर अप्ठ्यारो छ हैन। सो यो कुराले गर्दा अहिले मार्केट झरेको छ। तर यो अवस्थाले के हुन्छ भने जब पृथ्वीको तल धेरै प्रेसर क्रिएट हुन्छ नि अनि भूकम्प आउँछ नि हैन।
हजुर
सो यो प्रेसर क्रिएट भएको छ मार्केटमा भूकम्प आउने, मतलब मार्केट बस्ट गर्नको लागि यो अब यो सिचुएसन चाहिँ आएको छ है।
हजुर। अनि अर्को कुरा दिपेन्द्र दाइ, यो जिम्ली भन्दा ultra low cap development bank हाम्रो कर्बिल भन्ने छ होइन, जिम्लीमा त्यत्रो एग्रेसिभ बाई देखेको छ, यसमा एग्रेसिभ बाई देखिँदा देखिँदै पनि किन बढेको छैन यो कर्बिल?
यस्तो छ कि जिम्ली तपाईँले जिएमएलआई भन्नुभयो, एनआरआइसी, एचएलआई र एचआरएल यिनीहरूमाथि कहिले पनि कारवाही हुन सक्छ।
हजुर
जसरी म तपाईँलाई एनएबिसीको भन्थेँ नि, नारायणीको जसरी भन्थेँ, त्यस्तै यिनीहरूमाथि किन हुन सक्छ भने एउटा कम्पनीले आफूले किन्न सक्ने क्षमताभन्दा बढीको हैन सेयर किनेको छ यिनीहरूमा, जिएमएलआई, एचआरएल, एनआरआइसी हैन।
हजुर
सो त्यसले के हुन्छ भने तपाईको भोलिका दिनमा तपाईको नियमकारी निकायको आँखा पर्छ, त्यसले के हुन्छ भने त्यसमाथि रोक लगाउँछ वा त्यसले उसलाई निर्देशन दिन्छ तपाईँ 7 दिनभित्र यो सेयर बेचेर आउनुहोस्। त्यति हुन बित्तिकै के हुन्छ भने त्यहाँ सप्लाई आउँछ, सप्लाई थाम्न नसक्ने गरी आउँछ। बुझ्नुभयो मेरो कुरा?
हजुर।
हेलो दाइ, नमस्ते।
नमस्ते।
दाइ, यो पहिला 4-12 आयो, यस्तै भयो, अनि फेरि अहिले यो 15 मिनटको ल्याएर यिनीहरूले के मार्केट के दाइ यो ध्वस्त गराउनै खोजेको क्या दाइ? यो हाम्रो ओनवे मार्केटमा त यो 15 मिनटको त कामै छैन जस्तो लाग्छ दाइ मलाई त।
के गर्ने त, यहाँ हाम्रै केही साथीहरू हाम्रै नेता भनेर बारम्बार 15 मिनटको नियम नआउने हैन भनेर लेख्दै बस्छन्। नियमकारी निकायले पनि कुनै स्टडी नगरिकन यसले के इफेक्ट पार्छ हाम्रो बजारमा लागू गर्दो रहेछ। यस्तो हुँदा त यो हुन्छ नि, अन्धेर नगरी चोपट राजा टकेसर भाजा भनिन्छ नि,
त्यही त दाइ, यसको 15 मिनटको त केही स्टडी केही गरेकै छैन, फाइदा बेफाइदा केही नगरिकन सिधै अप्लाई गरिदियो क्या दाइ, यो त अचम्मै भयो दाइ।
त्यही भनिरहेको छु सर। यो अप्ठ्यारो छ, हामीले के भन्ने, के भन्न सक्छौँ र?
अब पहिला तपाईँको जुन साथीहरूले तल तल खान सक्थे, अब तपाईँहरूलाई पनि सर्किट लगाउनुहुन्थ्यो दाइ, हामीलाई पनि सजिलो सजिलो हुन्थ्यो दाइ। अनि यो नियमले त झन् गाह्रो बनायो सर। त्यही त, झन् मार्केट पनि तपाईँको लास्टमा तपाईँको 15-20 अङ्क बढ्थ्यो, तपाईँको अलिअलि भोल्युम पनि आउँथ्यो, अहिले त भोल्युम पनि आउन कम भइसक्यो।
सही कुरा। अब तर केही दिनमा मार्केट बढ्छ, तर यो महिना अलिकति अप्ठ्यारो छ। यो महिनापछि हामी अगाडि बढ्छौँ। अल्ट्रा लो क्यापमा भोलिदेखि चाम आउँछ, त्यति भन्नु सक्छ।
दिपेन्द्र दाइ,
हजुर,
यो कर्बिलको एकुमुलेसन एकदमै देखेको छ हजुरको तर्फबाट।
मार्केटको प्रायः जस्तो किता हजुरको एकुमुलेटेड छ, यसमा चाहिँ अब कहिलेबाट र्याली देख्न सकिन्छ 10-10%को पहिला जस्तो?
आउँछ, छिटै आउँछ साथी, छिटै आउँछ।
ए त्यही त, अब मार्केट पनि त्यस्तै छ, अब र्याली चाहिँ छिटै देख्न पाए हुन्थ्यो दाइ।
केही दिन पर्खिनुहोस्, हामी सही समयमा हतौडा हान्न रेडी हुन्छौँ। तर चाम चाहिँ भोलिदेखि आउँछ है।
चामिङको कुरा चाहिँ कुनबाट सुरु हुन्छ दाइ हाम्रो चारवटा मध्ये?
सिन्धुबाट नै हुन्छ होला जस्तो लाग्छ।
हुन्छ दाइ।
दाइ जय सियाराम।
जय सियाराम। ल फास्ट फास्ट गरौँ है, 5 मिनट।
दाइ के छ यो जुन हाम्रो यो आजको डेटमा जुन रेटमा पाइरहेका छ सेयरहरू, त्यो भोलिको दिनबाट पाउँदैन?
अल्ट्रा लो क्याप नपाउन सक्छ, तर हाई क्याप त पाइरहेको छ नि।
होइन, हाई क्याप होइन दाइ, अल्ट्रा लो क्यापमा, किनभने अब 1100 1200 जान्छ, then फेरि त्यही रेटमा आउँछ क्या दाइ। सो त्यो अलिकति एकदमै गाह्रो स्थिति भए जस्तो भयो। यस्तो हुनु पर्यो कि अब जस्तै अब आजको दिनमा जुन रेटमा पायो, यदि चार्म आउँछ भने भोलिको दिनमा के अरे आजको जुन रेट छ त्यो नपाइयोस् क्या, त्यस्तो चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ। नभए फेरि 1100 1200 जान्छ, फेरि बेच्ने, फेरि यता आउने, then यो भनेको त के अरे रोटेसन भयो। सानो लगानीकर्ता चाहिँ एकदमै उसमा पऱ्यो क्या, मारमा।
सही कुरा,
सो यस्तो तरिकाले चार्म आउनु पर्यो दाइ कि यो रेटमा फेरि भोलि नपाइयोस्, ताकि बेच्नेले पस्ताओस्।
सही कुरा।
त्यही भएर हस् दाइ, त्यही भन्नलाई। Good night.
Good night हजुर। अरू साथीहरू?
जय श्रीराम दाइ।